छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु। धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा भेटे। Thank you so much.
खासमा यसलाई बुढाउनु भएको छैन कि यसलाई सुन्ने र हुर्किनेहरू चाहिँ हामी चाहिँ बुढो हुन थालेको हो।
हिरो कि जसले तपाईँलाई बचाउनु भयो उहाँसँग जानुभयो?
कस्तो गाह्रो प्रश्न आयो। अब लाइफमा दुईटा चोइस हुन्छ क्या, आफूले मन पराएको मान्छे हेर्ने कि आफूलाई मन पराउने मान्छे हेर्ने। सायद म गरिमा पात्र भएको त्यहाँ भएको भए, मेरो पर्सनालिटी त्यहाँ त्यो क्यारेक्टरमा भएको भए चाहिँ सायद मैले मलाई बचाउनेलाई रोज्थेँ होला। किनभने घरि एउटा डिसिजन, घरि एउटा डिसिजन, घरि बुवा आमाले मान्नु भएन, घरि माफ मागेवाला अलिकति कन्फ्युजिङ पर्सनालिटी मान्छेसँग चाहिँ मलाई त्यो सेक्योर्ड फिल हुन्थेन होला र म जसले मलाई धेरै समयदेखिबाट मन पराइरहनु भएको छ र मलाई बचाउनु भयो उहाँसँग जान्थेँ होला। तर अब यो पात्र निकेशजीले यसरी लेख्नुभयो कि ऊ चाहिँ अर्कैसँग जानुभयो, त्यही हो।
तपाईँको लाइफमा तपाईँलाई सुसाइडको कुनै हुन्छ नि त्यस्तो सुसाइड गर्नेवाला फिलिङ कहिले आएको छ, त्यस्तो डाउन हुनुभएको छ तपाईँ?
लाइफमा अप्स एन्ड डाउन्सवाला फेज चाहिँ आएको छ, त्यो हरेकको लाइफमा आउँछ। अझ हामी स्पेसली फिमेल भइसकेपछि अलिकति हर्मोनल डिसब्यालेन्स यताउताले गर्दा पनि घरि रुन मन लाग्छ, घरि हाँस्न मन लाग्छ, त्यो काइन्ड अफ फेस चाहिँ मैले गरेको छु। तर ला अब योभन्दा अगाडि मैले मेरो लाइफमा बाटो नै देखिनँ, सुसाइड गर्नुपर्छ भन्ने चाहिँ आजसम्म थ्याङ्कफुल्ली टचवुड अहिलेसम्म आएको छैन।
सो डिरेक्टर सरलाई पनि सोधिहाल्नु।
गीतको मेसेज पनि त्यही हो, आत्महत्या गर्नु नै सबै कुराको सोल्युसन होइन। कुनै पनि प्रब्लम आउँछ भने त्यो प्रब्लम सल्भ हुनको लागि नै बनेको छ जस्तो लाग्छ मलाई चाहिँ। सल्भ नहुने प्रब्लम अहिलेसम्म बनेको छैन। हजुर।
हिजो अर्कै सँग देखे, आज अर्कै सँग देखे, हिजो अर्कै सँग देखे, आज अर्कै सँग देखे, मेरो साथ छोडे देखे, तिमीलाई धेरै धेरै सँग देखे, मेरो साथ छोडे देखे, तिमीलाई। हे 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 ला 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 ला। Thank you. सास बढिरहेको छ है। दाइको अगाडि आज पहिलोचोटि यसरी गाउँदा चाहिँ मलाई यो सास बढेर यहाँसम्म आयो, गाउन अलिकति गाह्रो भयो। तपाईँहरूले बुझिहाल्नुभयो। धेरै धेरै धन्यवाद।
यसको तपाईँको
Thank you. केही छ, केही छ, thank you.
As a feeling mentor पनि फिलिङ्स
यस्तो छ, जस्तो के छ भने निशा, खास यसमा चाहिँ के छ भने कलाकारलाई चाहिँ थाहा हुन्छ त्यो इन्भाइरोमेन्ट, जो कलाकार हुनुहुन्न त्यसलाई फेस गर्नु उहाँलाई चाहिँ थाहा हुँदैन। त्यो जुन पर्दामा देखाइएको छ त्यो एक्ट मात्रै होइन, त्यो रियल यश कुमार हो। यश कुमारले अहिलेसम्म जे गर्दै आइरहेको छ नि अरू गायिकाहरूलाई गायकहरूलाई गाउँदाखेरि सेम त्यही यश कुमार हो। त्यहाँ मैले त्यो एक्टिङ गरेको छुइनँ ल, त्यो रियल यश कुमार हो त्यो। त्यही कारणले अब कति कडा छ यश कुमार भनेर विचार गर्दा हुन्छ। Thank you.
अन्तिममा यश कुमार सरकै गीतबाट अन्त्य गरौँ न त, मिठास हुनुपर्छ अन्त्य।
शब्द के बोल्छु नि त है। हस्, हजुरहरूलाई सबैजनालाई एकदमै thank you भन्न चाहन्छु। यति धेरै माया सपोर्ट गरेर हजुर आइदिनु भएको, जस्तो पानीमा पनि भिज्दै आइदिनु भएको छ, त्यसको लागि शिर निहुराएर नै thank you भन्न चाहन्छु। र आज चाहिँ मेरो लाइफको सबैभन्दा लकिएस्ट डे भनेर म भन्न चाहन्छु, किनभने जसको गीत सानोबाट नै सुनेर गाएर आएको आजको दिनमा आएर उहाँसँग नै एउटै स्टेजमा बसेर त्यो पनि उहाँकै गीतलाई फिमेल भर्जनमा गाउनु पाउनु भनेको योभन्दा ठुलो सौभाग्य त कसैको सिङ्गरको लाइफमा सायदै आउँदैन होला है। अग्री गर्नुहुन्छ नि है। र र सरलाई यो अपर्च्युनिटीको लागि यति धेरै म माथि ट्रस्ट गरिदिनु भएको लागि एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु हाम्रो यश कुमार सरलाई। र साथै हजुर सबैजनालाई एकदमै thank you भन्न चाहन्छु र हाम्रो पत्रकार मित्रहरू सबैजनालाई thank you फेरि पनि यति धेरै माया सपोर्ट गरिरहनु भएको छ। र हजुरले सुनिहाल्नुभयो होला भोइस अफ नेपालमा आउट भएको है। र म आउट त भएँ भोइस अफ नेपालमा, म अहिले पनि भन्छु, तर सायदै विनरले भन्दा पनि बेसी अचिभ गरे जस्तो लाग्यो स्टेजमा उभिँदा आज यश कुमार सरसँग। र यति भन्दै म आफ्नो सानो कुरा यहीँनिर स्थगित गर्छु।
गीत गाइदिनु न एउटा सानो।
ओके, एकदम यहाँनिर बस्नु डर लाग्यो। फिलिङ्स, एकदम फिलिङ्स इम्पोर्टेन्ट भन्नुभएको छ सरले, डर लाग्यो झन् फिलिङ्स आउँछ कि आउँदैन, ट्राई गर्छु है दुईलाई। जहाँ छोड्यौ म त्यही नै छु, जस्तो छोड्यौ म त्यस्तै नै छु, धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा भेटे। Thank you so much.
खासमा यसलाई बुढो हुनु भएको छैन कि यसलाई सुन्ने र हुर्किनेहरू चाहिँ हामी चाहिँ बुढो हुन थालेको हो।
डिरेक्टर सरलाई पनि सोधिहाल्छु, निर्देशकीय हिसाबले कहीँ कहीँ आफ्नो काममा केही कमजोरी भेट्टाउनु भयो तपाईँले?
यो भिडियो चाहिँ दाइले 2 वर्ष अगाडि, 1 वर्ष अगाडि चाहिँ सुट भएको हो यो होइन। प्लानिङ वाइज चाहिँ 2 वर्ष लागेको। अब त्यो कारण अहिले हेर्दाखेरि चाहिँ धेरै कुरा अझै मैले अहिलेको टाइम भएको भए चाहिँ धेरै कुरा अझै बनाउन सक्थेँ, अझै राम्रो तरिकाले प्रेजेन्ट गर्न सक्थेँ भन्ने चाहिँ लाग्छ होइन। कन्सेप्टमा त त्यस्तो लाग्दैन, त्यही आफूले गर्ने प्रेजेन्टेसनमा चाहिँ अझै मैले धेरै गर्न सक्थेँ भन्ने चाहिँ अहिले ठुलो स्क्रिनमा हेर्दा चाहिँ लाग्यो।
सो हाम्रो कोरियाबाट आउनुभएको सरलाई पनि सोधिहाल्छु,
हजुर भन्नुहोस्।
तपाईँ उताबाट नेपालमा केही गर्छु भनेर आएँ भनेर आफै पनि भन्नुभयो।
हजुर,
नेपालमा दर्शकको नजरमा एउटा असल हिरो, सक्षम हिरो बनेर देखाउन सक्ने आँट कतिको बोकेर आउनु भएको छ?
म पहिलो कुरा त म मेरो नेपाली कलाकारितालाई धेरै माया गर्छु, यो नै मेरो विश्वास हो। हामी छौँ, कला छ भने आफूले गर्न सकिन्छ भनेर नै आएको छु। अब अहिले मेरो कोरिया बसाइ मैले बिट मार्नुको कारण भनेको यो जुन आफ्नो भित्री इच्छा चाहिँ मार्न सकिँदो रहेछ, त्यो चिज हामीले जति नै पैसा कमाए पनि जे नै गरे पनि आफूले गर्न खोजेको कुरा पाइएन भने त्यहाँ हामीलाई कुनै पनि खुसी नमिल्ने रहेछ। बाध्यता एक ठाउँमा थियो, त्यस्तो त्यस्तो चिज त्यो कामहरू तपाईँहरूले सोच्नुहुन्न जुन मैले गरेर आएको छु, भोगेर आएको छु। म जस्तो लाखौँ नेपालीहरूले अहिले भोगिरहेछन् विदेशमा, त्योभन्दा यहाँ गर्न सकिन्छ।
गीतमा देखाइएको छ प्रेमको लागि हुन्छ नि, परिवार र प्रेम, एउटा पुरुषको लागि परिवार र प्रेममा छान्नुपर्ने अवस्था आउँछ होइन।
हजुर,
तपाईँले त्यस्तो अवस्था आउँदाखेरि चाहिँ त्यो क्यारेक्टर नभएर चाहिँ तपाईँ भएको भए चाहिँ के गर्नुहुन्थ्यो त तपाईँले?
म भएको भए यो क्यारेक्टरले भोग्ने कुरा अलग छ। हामी नेपाली समाज, हामी जुन नेपाली समाज जहाँ बसिरहेछौँ सबैभन्दा ठुलो प्राथमिकता भनेको त्यहाँ परिवार नै पर्छ। तपाईँलाई नै एउटा प्रश्न गर्छु म, तपाईँ पनि तपाईँको खुसीले कति कुराहरू बाँच्नु भएको छैन होला।
म त बाँच्छु।
तपाईँ यो त सब भन्ने कुरा भन्ने गीत पनि छ होइन। हामी जतिसुकै जे भए पनि यहाँ बाबा आमाले छोराछोरीलाई भर गर्ने, छोराछोरीले बाबा आमालाई भर गर्ने, यो नेपाल नै त्यस्तो छ। यहाँ आफै सक्षम भएर हिँड्ने चलन छैन। त्यही भएर अब बुझिहाल्नु भयो,
परिवारको सोचाइ परिवर्तन गर्नलाई पनि सन्तानको मुख्य भूमिका पनि त होला नि त होइन?
त्यो त सधैँभरि रहन्छ नि। आफ्नो परिवार राम्रो बाटोमा जाओस्, सबैले राम्रो गरी बुझ्दै हुन्थ्यो, आफ्नो मायालाई बुझ्दै हुन्थ्यो, आफैलाई बुझ्दै हुन्थ्यो भने त भइहाल्छ।
त्यसो भए जुन परिवारले चाहिँ प्रेमलाई गलत सोच्नुहुन्छ त्यो परिवारलाई साथ दिने कि नदिने त?
प्रेमलाई त गलत सोच्ने परिवारलाई साथ दिने त कुरै हुँदैन नि, त्यो त हुँदै हुँदैन। प्रेमको त जहिले नै जित हुन्छ नि, माया त जहिले नै अमरै रहन्छ नि।
ओके, यता सरलाई पनि सोधिहाल्नु है। अब
Thank you.
प्रेम अधुरो रह्यो।
हजुर,
माया गरेका सबै चिज र आफूले जिन्दगीमा जति चिज देखेको छ त्यो सबै पाइन्छ भन्ने छैन। त्यसले गर्दाखेरि जति कतिपय कुराहरू गुमाउँदा पनि मजा हुन्छ।
जस्तै तपाईँले पनि हुन्छ नि लास्टमा केही गलत कदम उठाउने प्रयास गर्नुभएको थियो होइन, उठाइसक्नु दाइको गाडी रोक्या हो, उठाइसक्नु भयो।
त्यो चाहिँ यस्तो थियो, कस्तो थियो भने भगवान्ले नै सायद दाइलाई मलाई बचाउनको लागि पठाउनु भएको थियो होइन। म मर्ने सोच एकतिर छ, बचाउने सोच अर्कोतिर आइरहेको थियो, त्यसले पनि हो। अब फ्रस्ट्रेसन लेभल भनेको चाहिँ सबै कुरा जहाँतिरबाट हार खाइसकेपछि मान्छेले त्यो सोच्नु र त्यो स्वाभाविक हो जस्तो लाग्छ।
यङ्स्टर्सहरूले अब जस्तो अहिले कुरा उहाँले पनि गीतमा पनि उठान गरेको छ, जस्तो एउटा लास्टमा एउटा सन्देश छ नि त होइन, यङ्स्टर्सहरू चाहिँ विशेष गरी चाहिँ डिप्रेसनमा जाने यो कुराहरू धेरै आइरहेको हुन्छ नि त होइन, कारण के जस्तो लाग्छ तपाईँलाई?
धेरै कुराहरू छन्। अब डिप्रेसन लेभलमा जानुको एक त अहिलेको परिस्थितिले पनि त्यस्तो गरेको छ। अर्को कुरा भनेको चाहिँ अब सबको आफ्नो लेभल हुन्छ है डिप्रेसनमा जाने। जस्तै मेरो लेभल छुट्टै छ भने अरूको लेभल छुट्टै हुन्छ। म कलाकारिताबाट डिप्रेसनमा गइरह होला भने फर इक्जाम्पल होइन, अरू अरू सेक्टरबाट जान सक्छ। त्यसले गर्दा डिप्रेसन लेभल फरक हुनसक्छ, जो जहाँ छ त्यसरी पनि हुनसक्छ। अब अहिलेको अवस्था डिप्रेसन लेभलमा जाने भनेको चाहिँ अब कतिपय सृजनाहरू अब हामीले राम्रो काम गरिरहेको हुन्छ, राम्रो कामहरूलाई प्राथमिकता नदिएर गलत कामहरू र भाइरलको पछि लाग्ने जुन एउटा ट्रेन्ड छ त्यसले गर्दा पनि राम्रो काम गर्ने मान्छेहरूलाई केही हदसम्म ह्याम्पर चाहिँ हुन्छ।
कसैको केही?
यस सरलाई सोधौँ न त, अघि गीत पनि हामीले हेऱ्यौँ होइन, हिजो अर्कै सँग देखेको जीवन्त गीत हो नि त तपाईँको, यतिका वर्षपछि ल्याउनु भएको छ फिमेल भर्जनमा होइन?
हस्, thank you.
र यो फिमेल भर्जनमा ल्याइरहँदाखेरि चाहिँ अब उसो त हाम्रो स्मिताजीको गायकीमा अब कुनै पनि प्रश्न नै छैन होइन, यति राम्रो गाउनुहुन्छ, तर पनि नेपालमा अरू पनि थुप्रै नाम चलेका गायिकाहरू हुनुहुन्छ, उहाँलाई नै किन?
एउटा हिन्दी डायलग छ, दाने दाने पे लिखा होता है खाने वाला। अघि निशाले भन्दै गर्दाखेरि एउटा जुन म्यासेज जुन छ, सबै आफ्नै आफ्नै तरिकाको समस्यालाई लिएर समाधान हुँदैन कि भन्ने सोचेर आफूलाई नै मेटाउने जुन तरिकाको परिपाटी आएको छ, धेरै जस्तो युवाहरू इक्जाममा अस्ति भर्खरै एसईईमा चाहिँ हामीले दुई चारजना भाइ बहिनीहरू गुमायौँ होइन। त्यो विचारको लेभललाई चाहिँ आफूले चाहिँ सम्हाल्न नसक्दाखेरि, नबुझ्दाखेरि, यति सुन्दर संसारलाई, यति अमूल्य जीवनलाई बुझाउने व्यक्ति नहुँदाखेरि, आफूले नबुझ्दाखेरि आउने समस्याहरू जुन छन्, यो अब नहोस्। परिवारलाई को बारेमा पनि सोच, आफूले पाएको अमूल्य जीवनको बारेमा सोच भन्ने नै म्यासेज हो लास्टमा। प्रेमिकाले साथ छोड्दैमा, कुनै पनि अवस्थाले कमजोर बनाउँदैमा जीवनलाई खुवाउनु हुँदैन भन्ने म्यासेज नै हो, हिरोको म्यासेज होइन। र जो मान्छे समस्यासँग जुधेर जिउँदछ, अघि बढ्दछ, त्यही नै हिरो हो भन्ने हो खास। मैले एन्सर दिएँ है, के अरे स्मिता नै किन, वाइ नै स्मिता भन्ने विषयमा होइन।
उहाँकै नाम लेखेको थियो भन्ने भयो होइन?
एक्ज्याक्टली त्यो कसै पनि के भन्छ, समयभन्दा अगाडि र भाग्यमा हुने त कसैले पाउँदैन होइन, सायद स्मिताको भाग्यमा हुनसक्छ।
ओके, दिपेन्द्र सरले अघि एउटा कुरा भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै नोट गरेको थिएँ मैले चाहिँ होइन, म गीत पनि राम्रो गाउँछु भन्नुभएको थियो।
हजुर, गीत राम्रो होइन, तर म कलाकारी चाहिँ गीत किन
पुरै सुन्न मिल्ला नमिल्ला के छ अहिले अवस्था?
ओके है, यो चाहिँ कसैले सोध्थ्यो हुन्थ्यो जस्तो लागिरहेको थियो, किनभने दाइको अगाडि मैले अहिलेसम्म गीत गाउन पाएको छैन। जाने नजाने दाइको अगाडि म त्यही गीत जुन म पहिला गाउँथेँ त्यही गीत थोरै सुनाउँछु।
दाइको साइडमा गएर गाउनु न त, दाइकै छेउमा जानु।
छेउमै बसेर।
इन्भिटेसनलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। हजुरहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अडियोमा के कुरा गरौँ, यस दाइको नाम जोडिने बित्तिकै त्यो एउटा ब्रान्ड बनिहाल्छ। त्यसमा भिडियोमा चाहिँ अब अलिकति म आफैले काम गर्दा पनि कन्सेप्चुअल भिडियोहरूमा काम गर्दाखेरि म अलिकति मजा पनि फिल गर्छु। निकेश दाइको धेरै जसो प्रोजेक्टहरू मैले गरेको यस्तै कन्सेप्चुअल भिडियोहरू, अलिकति स्टोरी बेस्ड रहेर गर्ने भिडियोहरू रहेको हुन्छ। सो भिडियोमा यस्तो यस्तो स्टोरी छ, यो खालको छ भन्दाखेरि चाहिँ म आफै एकदमै प्रोजेक्टको लागि एक्साइटेड थिएँ। त्यसमाथि यस दाइको आफ्नै प्रोजेक्ट भएको हुनाले पनि अझ त्यसमाथि मेरो एक्साइटमेन्ट थपियो। टिम यस दाइ नयाँ हुनुहुन्छ, हाम्रो रोजनजी नयाँ हुनुहुन्छ, तर दिपेन्द्रजीसँग पहिला पनि एउटा सहकार्य गर्ने मौका जुरेको थियो। निकेश दाईसँग त काम रेगुलर भइ नै राख्छ। सो अब सबैजना नयाँ पुरानो टिम मिलेर भए पनि एउटा नयाँ काम गर्ने कोसिस गरेका छौँ।
अब भिडियो हजुरहरूले हेर्नुभयो, कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिनुहोला अनि मन परेमा सेयर, अब सबै कसरी सपोर्ट गर्न सक्नुहुन्छ यहाँसम्म आइदिनु भयो, प्लस त्यसमा अझै गर्नुपर्ने सपोर्टको पाटोहरू छ त्यो पनि गरिदिनु होला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। र मलाई यो भिडियोमा अवसर दिनुभएकोमा म सम्पूर्ण टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
सबैमा नमस्ते। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभयो, यहाँ सबैलाई स्वागत छ। यो प्रोजेक्टको विषयमा मैले बोल्नु पर्दाखेरि चाहिँ म साउथ कोरियामा दुःख मिहिनेत गर्दै थिएँ। हुन त अब यो देश छोडेर जाने कसलाई रहर हुन्छ र हाम्रो आफ्नै खालको बाध्यता हुन्छ। अनि मैले कोरियामा रहँदाखेरि पनि म्युजिक भिडियोहरू गर्ने, आफै डाइरेक्सन गर्ने, कला क्षेत्रलाई विशेष मेरो रुचि भएको कारणले गर्दाखेरि म आफ्नो काम पश्चात पनि आएर आफ्नो क्षेत्रमा आफूलाई इच्छा लागेको कुरामा म अगाडि बढ्दै थिएँ। अनि यही क्रममा म नेपाल आएँ। नेपाल आउँदा यस दाइले मलाई के भन्नुभयो भने, हामी सबै पलायन मात्रै भएर हुँदैन, कला संस्कृति रह्यो भने मात्रै हामी रहन्छौँ, यो नेपाल रहन्छ, हामी सबैजना रहन्छौँ भनेर भन्नुभयो। अनि त्यसपछि सोचेँ, विचार गरेँ, दुःख मेहनत त हामीले गर्नु नै छ। अब अघि न सबै कुराहरू यति भाग्यमानी ठान्दछु कि म यो मेरो पहिलो पाइला हो। यो पाइलामा म बामे सर्दै गर्दा चाहिँ मैले यस दाइको हात समाउन पाएँ, उहाँको आशीर्वाद रह्यो, म एकदम नै धेरै खुसी छु। अब भन्नै पर्दाखेरि अब म त एकदम नै नयाँ छु, प्रयास गर्दैछु। अघि गरिमाजीले नै भनिसक्नुभयो, यस दाइ भनेपछि ब्रान्ड नै, अब त्यसको विषयमा मैले जति बोले पनि पुग्दैन। अनि यसमा हाम्रो निकेश दा हुनुहुन्छ, अब उहाँको विषयमा पनि मैले केही कुरा बोल्नै पर्दैन, किनभने उहाँ पनि आफ्नै खालको ब्रान्ड भइसक्नु भएको छ। र अब गरिमाजी अनि हाम्रो दिपेन्द्र सोनामजी सबैजनाले चाहिँ अब म नयाँ फुल्दै गरेको एउटा सानो फुललाई गोडमेल गरिदिनु भएको छ भन्छु म त्यति नै बोल्दछु। अब यहाँ जति पत्रकार मित्रहरू आउनु भएको छ उहाँहरूले हामी सबैलाई यसरी सपोर्ट साथ दिनुहोला। तपाईँहरूकै माया आशीर्वादले सायद यो भिडियोले धेरै माया पाउनेछ। धन्यवाद।
मेरो पाला चाहिँ सबैजना नमस्कार। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आउनुभएको छ। स्पेसली लोकदोहोरीको एकदमै स्टार मेरो आदरणीय दाई रामकुमार नेपाली दाई पनि हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। मुटु चसकेर लगायत नासो गीत धेरै गीतहरूमा मैले उहाँसँग काम गर्ने मौका पनि मिलेको छ। त्यसै गरी विशाल नेपाली दाई पनि हुनुहुन्छ, धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ। मैले एकमुष्टमा सबैजनालाई सम्झिन चाहेँ। मेरो दाई, मेरो मम्मी पनि हुनुहुन्छ मेरो काम हेर्नको लागि यहाँसम्म आउनु भएको छ। अब गीतको लागि चाहिँ म जब मैले म्युजिक भन्ने चिज सुने र जाने तबदेखि मैले यश कुमार दाईको गीत गाएँ। दाईको मैले गीत धेरै ठाउँमा गाएको छु, जाने नजाने। खासमा म अलिअलि सिङ्गर पनि हो होइन दाई, लास्टमा आएर चाहिँ अलिक मोडलिङतिर बढी फोकस भइरहेको छु। त्यसले गर्दाखेरि दाईको गीत धेरै गाएँ अनि जहिले पनि एउटा सपना थियो कि यो गीत गाउने सिङ्गरलाई भेट्न पाए हुन्थ्यो भन्ने मेरो ठुलो सपना थियो। आज यही कलाकारितामा सङ्घर्ष गर्दा गर्दै मैले दाईसँग यति ठुलो बिग प्रोजेक्टमा काम गर्ने मौका पाएँ। दाईलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो टिममा यो गीतलाई यति राम्रो बनाउनुको लागि निकेश खड्का दाई हुनुहुन्छ, उहाँको पनि म एकदमै धेरै ठुलो फ्यान हुँ। गरिमा शर्माजी हुनुहुन्छ, उहाँसँग त मेरो सेकेन्ड काम, उहाँले पनि एकदमै धेरै सपोर्ट गर्नुभएको छ मेरो लागि। कतिपय सिनहरूमा चाहिँ उहाँले मलाई अझै कम्फोर्टेबल बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। गीत त हेरिहाल्नुभयो, अब तपाईँहरूको साथमा छ र तपाईँहरूले आशा छ तपाईँहरू सबैजनाले माया गरिदिनुहुन्छ र यो गीतलाई हिजोको दिन जसै गरी आजको दिनमा पनि र भोलिको दिनमा पनि यो गीतलाई एकदमै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा छ। म चाहिँ एउटा कुरा के भन्छु भने सफलता पाइसकेपछि भन्दा पनि सफलता पाउनको लागि पाएको हातहरू जिन्दगीमा एकदमै धेरै महत्त्वपूर्ण हुन्छन्। त्यसले गर्दा यश कुमार दाई र रामकुमार दाई धेरै लगायत यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसले मलाई सपोर्ट गर्नुभएको छ। मेरो आदरणीय दाई रमेश मेलोडी दाई हुनुहुन्छ, मेरो निम्तलाई स्वीकारेर आउनु भएको छ, उहाँलाई पनि सम्झिन चाहन्छु। अरू पनि विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ जो मैले नाम एकमुष्टमा लिन्छु, सबैजनाको नाम लिन सकिनँ, सरी।
दाइले मलाई पाइला चलिराख्दाखेरि आज यो प्रोजेक्टमा जोडेर एकदम धेरै ठुलो सहयोग भनौँ या साथ दिनुभएको छ। दाइको साथलाई एकदमै शिरमा राखेर अगाडि बढ्नेछु। जति पनि पाल्नुभयो पत्रकार मित्रहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो पछिल्लो गीत यसपछि हामीले जुन गीत हेऱ्यौँ त्यसको लागि स्मिता म्यामलाई पनि एकदमै धेरै धेरै बधाई अनि।